वरमाला में मेरी शर्ट लगा के ये देनो ये एकदम तुम्हारा भैया आपका बहुत अच्छी शर्ट है। पहनो। वो तो रमितलाई वरमाला लगा, विपनाली रमितलाई वरमाला लगाएको।
वरमाला लगाइदियो। यो पसलमा चाहिँ म वर्षौँदेखि 15-20 वर्ष भइसक्यो, जहिले पनि मनकामना आउँदाखेरि चाहिँ यहीँ पूजाको सामानहरू लिन्छु, यहीँ जुत्ताहरू उतार्ने। तर अहिले चाहिँ यो चेन्ज भएछ, अलिकति मोडिफाई भएछ, स्टुडियो पनि भएछ यहाँ है, एकदम होइन, एकदम चेन्ज भएछ है। हजुरहरूलाई मैले मनकामनाको दर्शन गराएँ। भित्र चाहिँ क्यामेरा लैजानलाई चाहिँ पाइँदैन, अलाउ छैन, त्यही भएर चाहिँ मैले बाहिरबाटै दर्शन गराएँ। धेरै पछि दर्शन गरेको नि, एकदमै 4 वर्षपछि उसले, मैले 2 वर्षपछि दर्शन गरेको, साह्रै आनन्द आयो।
4 वर्ष।
तर हामी चाहिँ मनोकामनामा धेरै जस्तो मान्छेहरू चाहिँ मनको कामना पुरा गर्नलाई र केही माग्नको लागि, भाकलको लागि आउँछन्। तर हामीहरू दुईजनाको एउटा मन के मिल्छ भने हामीले केही माग्छौँ र हामी कहिले पनि भगवान्सँग केही माग्दैनौँ, एउटै चिज भन्छौँ, रक्षा गर्नुहोस् भगवान्। कोभिडले ग्रस्त भएको संसार, स्पेसली नेपालको लागि त अब त्यो माग्ने कुरा छँदैछ, त्यसमा चाहिँ अब भन्नै पर्दैन कसैले। नेपालको साथसाथै सम्पूर्ण संसारमा यो कोभिडले जुन ग्रस्त पारेको यो कोभिड भन्ने चिज, यो कोरोना भन्ने चिज चाहिँ भगवान् सधैँको लागि नाश होस् यो कोरोनाको भनेर चाहिँ मैले प्रे गरेको छु, बस बिन्ती गरेको छु, मागेको चाहिँ छैन। र पहिला पनि हामी यहाँ भाकलको लागि आएका थिएनौँ, अहिले पनि होइनौँ। र सबै आज एकदमै आनन्दसँग चाहिँ हामीले दर्शन गऱ्यौँ, साह्रै आनन्द आयो र हजुरहरूलाई पनि आनन्द आयो होला सायद भगवान्को दर्शन गर्दा, देवी मैयाको दर्शन गर्दा।
कस्तो सानो सानो हरियो हरियो सुन्तला, यहाँको मनकामनाको सुन्तला झन् यत्रो यत्रो रातो रातो पाउनु पर्ने होइन, पहेँलो पहेँलो। अरे भगवान्, हुन्छ है सुन्तला दसैँ तिहारको बेलामा। हो, अफ सिजन भएर। ए कति रुपियाँ नि किलोको? बहिनीको छोरीले चिनेर उहाँ टिकटकमा आउने भनेर ल टिकटक एकदम क्विन लाइक चाहिँ फोटो खिचौँ, आउनुहोस् है। कुसुले एकचोटि 6वटा 7वटा साँप लिएर गएर कहिले बेडमा कहिले कहाँ भेटाउने डराएर हामी चाहिँ कस्तो। एक्चुली सेल बनाउँदाखेरि चाहिँ मैले जिन्दगीमा कहिले पनि सेल हाल्न पनि जानिनँ, बनाउन पनि आएन है, खालि यसरी चलाउनु मात्र आउँछ। एक्चुली सत्य कुरा भनौँ भने मेरो यहाँ अहिले पनि दाग छ। लास्ट इयर कोरोनामा सेल बनाउँदाखेरि पुरै हात जलेको थियो यस्तो। मलाई I love cooking, मलाई खाना बनाउनलाई एकदमै मनपर्छ, तर सेल चाहिँ जिन्दगीमा मलाई कहिले बनाउनै आएन। साँच्चै हातले यसरी लिएर यसरी हालेको थियो कि ठ्याक्कै यहाँ डुबेर। हजुर आउँदैन नि सेल, मलाई सेल मात्रै आउँदैन, अरू सबै बनाउन आउँछ। मलाई खाना बनाउन एकदम मनपर्छ। अहिले यो कोरोनामा झन् लकडाउनमा त सबै सिकेको, तर सेल बनाउँदा सिक्दाखेरि नै हात डुबेर होइन यस्तो गरेर हालेको ठ्याक्कै हात डुबेको कि। धन्न बुढो डक्टर भएर बचे, नत्र सबै हस्पिटल पनि सबै बन्द। फुल्न दिनुपर्छ पहिला। ओ ज्वाइँले यस्तै बिचमा यस्तो यस्तो भएको बनाएर राख्दैछु भन्छ कि राख्दैछु कि राख्दैछु सेल बनाउनु। अब यस्तो गर्न पाउँदैन नि, होइन?
नमस्ते हजुर। नमस्ते।
हेलो नमस्ते।
नमस्ते। धेरै वर्षमा देख्यो, त्यही भएर एउटा स्याम्पल फोटो सँगै बसेर खिचौँ।
ए हजुर हस् हस् हस्
दिदीलाई बिचमा।
हस्, म त हाँसिदिइहाल्छु, उहाँहरूलाई चाहिँ हाँस्नु भन्ने।
ल हामी नै हाँस्छौँ।
ओके। एक्चुली यो त्यो तलको यो नराम्रो सेल चाहिँ मैले बनाएको। मोबाइल हेरेर।
क्या स्पिड आयो जस्तो लाग्यो,
16 पोइन्ट कति भयो
हँ?
कस्तो स्पिड गुडायो जस्तो लाग्यो त।
हो त्यहाँबाट।
यो केबल कारसँग मेरो एउटा मेमोरी जोडिएको छ। म मेरो दर्शकहरूलाई सेयर गर्न चाहन्छु, उहाँहरूसँग सेयर गर्न चाहन्छु। यो केबल कार खोलिएकै दिन चाहिँ रमेश उप्रेती र मेरो सुटिङ भएको थियो यहाँ। परेली फिल्मको सम्पूर्ण परेली युनिट चाहिँ हामी यहाँ सुटिङको लागि आएको थियौँ। केबल कारमै सुटिङ भएको थियो एउटा गीतको। र त्यति बेला चाहिँ बिहान चाहिँ केबल कारको इनोग्रेसन भएको थियो, उद्घाटन भएको थियो। उद्घाटन चाहिँ त्यति बेला प्रधानमन्त्रीजी हुनुहुन्थ्यो स्वर्गीय गिरिजा प्रसाद कोइराला, उहाँले उद्घाटन गर्नुभएको यो। र त्यति बेला बिहान उद्घाटन भएको भएर अलिकति ब्लक भएर हामीलाई सुटिङ गर्न दिएन र साँझको टाइममा चाहिँ हामीले यहाँ सुटिङ गरेको थियौँ। जुन दिन केबल कार उद्घाटन भएको थियो त्यही दिन